पश्चिम बङ्गाल सरकारको पहलमा आयोजित जनकल्याण शिविर नागरिकलाई विभिन्न सरकारी सेवा तथा सुविधाहरू एकै स्थानबाट उपलब्ध गराउने उद्देश्यको साथ सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा योजनादेखि लिएर विभिन्न नागरिक सेवा सम्बन्धी सुविधाहरू एउटै छानामुनि प्रदान गर्ने यस शिविरको आयोजना प्रारम्भमा 15 देखि 17 जुन 2026 सम्मको लागि तय गरिएको थियो। नागरिकहरूको उत्साहजनक सहभागिता र सेवाप्रति बढ्दो मागलाई मध्यनजर गर्दै राज्य सरकारले शिविरको अवधि एक दिन थप गरेको छ। यसैसँग अब जनकल्याण शिविर 15 देखि 18 जुन 2026 सम्म सञ्चालन हुनेछ।
नमस्ते, म रवि बङ्गर र यो जनकल्याण शिविर तपाईँको 15, 16, 17, 15, 16, 17 राखिएको थियो र मानिसको जुन चाहिँ भिड अनि मानिसको जुन चाहिँ उत्साह देखेर यो शिविरलाई हामीले एक दिनको निम्ति अझै बढाएको छौँ। र विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर अन्नपूर्ण मानिसहरू निकै आत्तिँदैछ। मानिसहरू अन्नपूर्णमा मानिसहरूलाई म नआत्तिदिनुहोस् भन्दैछु, नआत्तिएर धैर्य धारण गरेर आरामले गर्नुहोस् भन्दैछु। किनभने यो अन्नपूर्ण चाहिँ तपाईँहरूको 3 महिनासम्म चलि नै रहन्छ। अन्नपूर्ण चाहिँ तपाईँको 3 महिनासम्म तपाईँले यहाँ हाम्रो अफिसमा आएर फर्म भरेर तपाईँको गर्नुपर्ने फर्मालिटिसहरू तपाईँको अफिसबाटै, हाम्रो अफिसबाटै तपाईँले गर्नु सक्नुहुन्छ। र अन्नपूर्ण जति पनि अत्तालिएर तपाईँले अहिले यो सकियो, क्याम्प सकिन्छ र क्याम्प सकिए पश्चात हुँदैन भन्ने सोच्नुहुँदैछ, त्यो नसोच्नुहोस्। 3 महिना तपाईँहरूको निम्ति एकदमै गभर्मेन्टले 3 महिना निम्ति तपाईँहरूको निम्ति अन्नपूर्णको निम्ति, विशेष गरेर अन्नपूर्णको निम्ति राखिदिएको छ।
यो जनकल्याण शिविरमा चाहिँ के के विशेष चाहिँ लिएर चाहिँ?
अहिले जनकल्याण शिविरमा चाहिँ तपाईँको हाम्रो अहिले हुन त 52वटा तपाईँको स्किमहरू छ, स्किम्सहरू, तर त 52वटा स्किम्समा हाम्रो त्यसमा अब कतिवटा प्रायः प्रायः त पञ्चायत एरियामा पर्छ र हाम्रो शिविरमा चाहिँ अहिले तपाईँको 13वटा जस्तो तपाईँको उस काउन्टरहरू राखिएको छ, जसमा तपाईँको एउटा भयो आयुष्मान भारत। आयुष्मान भारतको म के भन्न चाहन्छु भन्दाखेरि आयुष्मान भारत पनि जसको AYY card छ, जसको AYY card छ उहाँहरूले एप्लाई नगर्दा पनि हुन्छ, किनभने उहाँहरूको त्यो कार्डलाई मान्यता दिँदैन र उहाँ आयुष्मान भारत त्यो AAY कार्डलाई चाहिँ आयुष्मान भारतमा यो शिविरमा चाहिँ मान्यता दिएको छैन अहिलेसम्म सरकारले। र आधार कार्ड तपाईँको फोनसँग आधार कार्ड लिङ्क तपाईँले यहाँबाट गर्नु सक्नुहुनेछ। र अर्को एउटा राम्रो एउटा तपाईँलाई उस दिएको छ, सूर्य ऊर्जा सोलर सिस्टम सूर्य ऊर्जा भन्ने एउटा सोलर सिस्टम इलेक्ट्रिसिटी बोर्डबाट हुन्छ। यो तपाईँको इलेक्ट्रिसिटी बोर्डसँग सम्पर्क गर्नुभयो भने तपाईँको 1 केबीको, 1 केबीको तपाईँको 70,000 रुपियाँ लाग्छ भने तपाईँलाई 30,000 रुपियाँ गभर्मेन्टले यसमा सब्सिडी दिँदैछ। अनि अर्को फुड एन्ड सप्लाईको तपाईँको लागिरहेको छ। त्यसमा तपाईँको फुड एन्ड सप्लाईको तपाईँको नयाँ चाहिँ हुँदैन, नयाँ चाहिँ गर्नु सक्नु हुँदैन। तपाईँले फुड एन्ड सप्लाईमा नाम करेक्सन गर्नु सक्नुहुन्छ। अनि तपाईँको फ्यामिलीमा नयाँ फ्यामिली थपिएको छ भने त्यो फ्यामिलीको उहाँको नाम तपाईँले एड गर्नु सक्नुहुनेछ त्यो फुड कल्याणको काउन्टरमा गएर। अनि इन्डियन ग्यासले तपाईँको गृहलक्ष्मीले पनि यहाँनिर काउन्टर राखिएको छ र त्यो विशेष गरेर यो पनि महिलाहरूको निम्ति नै राखिएको छ, महिलाहरूको निम्ति नै। 18 वर्षको जो पनि महिलाहरू हुनुहुन्छ उहाँहरूले एप्लाई गर्नु सक्नुहुन्छ। न्यू कनेक्सन, उहाँको नाममा कुनै कनेक्सन छैन भने उहाँले न्यू कनेक्सन आफ्नो ग्यासको निम्ति एप्लाई गर्न सक्नुहुन्छ। र यो अर्को छ लेबर डिपार्टमेन्ट, यो पुरानै डिपार्टमेन्ट हो, यो तपाईँहरू सबैलाई जानकारी नै भएको लेबर डिपार्टमेन्ट। अर्को छ कन्ज्युमर फोरम, एउटा डिपार्टमेन्ट छ कन्ज्युमर फोरम। कन्ज्युमरको विषयमा तपाईँको के गुनासोहरू छ, कन्ज्युमर विषय लिएर कस्तो के गर्दै हुँदैछ, तपाईँले आएर यहाँनिर आफ्नो गुनासो, आफ्नो कम्प्लेन दर्ता गर्न सक्नुहुनेछ। र अर्को छ तपाईँको land and reform. Land and reform विषय लिएर तपाईँले आफ्नो खतियानहरू विषय लिएर के हुन्छ, तपाईँको ल्यान्डको खतियान, तपाईँको नापजोखहरू के छ, तपाईँको डेसिमल सेसिमलहरू, त्योहरू सबै तपाईँले ल्यान्ड एन्ड रिफर्ममा तपाईँले काउन्टरमा गएर तपाईँले बुझ्नु सक्नुहुनेछ। अनि अर्को छ तपाईँको राखिएको, अर्को काउन्टर राखिएको छ तपाईँको ST SC pension. ST SC pension यो चाहिँ एसटी एससी पेन्सन मात्रै छ। यो चाहिँ एसटी एससीलाई सहुलियत दिएको छ पेन्सन। अनि एउटा छ तपाईँको एमएसई भन्ने, र अर्को छ तपाईँको फरेस्ट डिपार्टमेन्टले राखेको छ तपाईँको। र त्यहाँ तपाईँको फरेस्ट डिपार्टमेन्टमा गएर तपाईँले पौलाहरू तपाईँको वितरण, तपाईँले प्रोग्रामहरू गर्नुहुन्छ, तपाईँको कतिवटा एनजिओहरू, तपाईँको कतिवटा समाज, तपाईँको गाउँ, तपाईँको युवाहरू, युवतीहरू जतिले पनि यो वृक्षरोपण प्रोग्रामहरू गर्नुहुन्छ र त्यसको निम्ति यहाँ फरेस्ट डिपार्टमेन्टले राखेको छ र उहाँहरूसँग सम्पर्क गरेर तपाईँहरूले उहाँसँग त्यस विषयमा जान्नु सक्नुहुनेछ। र अर्को राखेको छ माइनोरिटी, तपाईँको माइनोरिटी छ र माइनोरिटीले पाउनुपर्ने सहुलियतहरू के के छ र माइनोरिटी पाउनुपर्ने सहुलियतहरू तपाईँले यहाँबाट तपाईँले पाउनु सक्नुहुनेछ। माइनोरिटीमा पाउनुपर्ने सहुलियतहरू धेरै छ, त्यो पनि तपाईँले त्यो माइनोरिटी काउन्टरमा गएर तपाईँले बुझ्नु सक्नुहुनेछ। र फेरि अन्तमा म तपाईँलाई त्यही भन्न चाहन्छु, अन्नपूर्ण तपाईँहरू नतालिदिनुहोस्। जति पनि अत्तालिएर एकदमै हतार गर्नुहुँदैछ तपाईँले, एकदमै अन्नपूर्ण फर्म भर्नु लागि हतार गरेर भिड गरेर एकदमै उस गर्नुहुँदैछ। त्यसको निम्ति चाहिँ म तपाईँलाई फेरि भन्दछु, अन्नपूर्णको निम्ति तपाईँहरूको निम्ति तपाईँहरूको हातमा 3 महिनाको टाइम छ। 3 महिना तपाईँहरूले एकदमै अफिसमा आएर, यहीँ अफिसमा आएर तपाईँले आफ्नो फर्म भर्नु सक्नुहुनेछ र त्यो फर्म यहीँ दर्ता गर्नु सक्नुहुनेछ।
हजुर, जस्तै यो आयुष्मान भारतलाई नै अलिकति हेरौँ। आयुष्मान भारत चाहिँ अब यो सरकार आउनुभन्दा अगाडि नै कतिजनाले आयुष्मान फर्म भरेर उहाँहरूले कार्डहरू पनि पाइसकेको छ। उहाँहरूको फेरि यो आयुष्मान भारतको यो क्याम्पमा आएर उहाँहरूले कुनै अपडेट लिनुपर्ने हुन्छ कि त्यसलाई फलोअप गर्नुपर्ने हुन्छ कि या त्यो नै चल्छ कि?
होइन, पुरानो आयुष्मान भारत जति पनि छ, पुरानो आयुष्मान भारत जति पनि पाउनु भएको छ उहाँहरूको चल्छ। पुरानो आयुष्मान भारतमा पनि उहाँहरूको चल्छ। किन उहाँहरूले मेरो विचारमा उहाँहरूले मेरो जतिमै मेरो नलेजमा आउँछ उहाँहरूले 100 रुपियाँ गरेर सायद तिर्दैछ होला, 100 रुपियाँ गरेर तिर्दैछ होला।
ज्यू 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 ज्यू
तर यहाँको आयुष्मान भारतमा उहाँहरूले 20 रुपियाँ गरेर तिर्नुपर्छ। 20 रुपियाँ गरेर, खालि 20 रुपियाँमा मात्रै उहाँहरूको आयुष्मान भारत हुन्छ। र उहाँहरूको आयुष्मान भारत र जुन चाहिँ चल्दैछ त्यो कार्ड एकदमै त्यो भ्यालिडै हुन्छ।
भ्यालिड।
त्यो कार्ड त्यसमा कुनै
पछि यो आयुष्मान भारतमा कति जस्तो चाहिँ लाभ उठाउन सक्छ, यसको के क्राइटेरिया?
तपाईँले यसमा आयुष्मान भारतमा तपाईँलाई एक वर्षको तपाईँलाई समय सीमा हुन्छ। फेरि यसलाई रेन्यू हुन्छ तपाईँको। यसको रेन्यू नहुने कुरा चाहिँ नि फेरि रिन्यू हुन्छ, फेरि रिन्यू गरिजानुपर्छ, रिन्यू गरिजानुपर्छ। र तपाईँले यसमा लाभ तपाईँले 5 लाखसम्मको लाभ सरकारले दिएको छ। तपाईँले ट्रिटमेन्ट, आफ्नो ट्रिटमेन्ट, आफ्नो गर्नुपर्ने ट्रिटमेन्टहरू जति पनि हुन्छ त्यो आयुष्मान भारतको कार्डद्वारा 5 लाखसम्मको तपाईँको ट्रिटमेन्टको गभर्मेन्टले, सरकारले यसलाई तपाईँलाई दिएको छ। र हस्पिटलहरू पनि, जुनै हस्पिटलहरू पनि तपाईँले गर्नु सक्नुहुनेछ।
यो जो जतिले पहिल्यै अगाडिबाटै बनाइसकेको छ उहाँहरूले चाहिँ परेन बनाउनु।
परेन उहाँहरूको परेन, उहाँको त्यो कार्ड नै चल्छ उहाँहरूको।
जस्तै यो अन्नपूर्णलाई पनि लिएर कहीँ अनलाइनतिर पनि फर्म भर्दै गरेको देखियो, त्यो चाहिँ अब के कतिको अब भ्यालिड हुन्छ हुँदैन, त्यो उहाँहरूले अनलाइन भर्नु सक्छ कि सक्दैन? साइबरतिर पनि भर्दै गरेको देखियो नि।
अनलाइनको अहिले तपाईँको अहिले अनलाइन चाहिँ तपाईँको एक्चुली यो अनलाइन पोर्टल चाहिँ खुलिएको छ तपाईँको कि अनलाइन पोर्टल खुलिएको छ। र अहिले फिलहाल चाहिँ यो साइबरतिर चाहिँ अहिले साइबरबाट चाहिँ हुन्छ जस्तो लागेन मलाई कि लागेको छैन। र जति पनि अन्नपूर्ण ले फर्म दर्ता गर्नुहुन्छ अथवा फर्म भर्नुहुन्छ, उहाँले मेरो नगरपालिकामै आएर गऱ्यो भने चाहिँ उहाँको अथेन्टिकेट हुन्छ, एकदम अथेन्टिकेट हुन्छ, एकदमै उहाँहरूलाई अथेन्टिकेट भएर जान्छ। उहाँहरूको स्क्रुटिनीदेखि लिएर सबै यहीँ अथेन्टिकेट भएर जान्छ।
यो शिविर अब तपाईँहरूको भोलिसम्म है एक दिन बढाइयो।
हजुर, एक दिन यसलाई एक दिन अझ बढायो।
अब यो शिविर यतिमै समाप्त हुन्छ कि पछाडि फेरि यसलाई फेरि फलोअप गर्छ कि के?
होइन, हाम्रो उसमा चाहिँ लाग्छ यो शिविर एउटा सायद यो एउटा ट्रायल जस्तो लाग्छ, अब हामीलाई चाहिँ ट्रायल जस्तो लाग्छ। र यस पश्चात अझै धेरै स्किमहरू लिएर, सरकारले धेरै स्किमहरू लिएर आउने दिनहरूमा सायद अब 2-3 महिनामै होला सायद आउने दिनहरूमा अझै शिविर गर्छ नै भविष्यमा। यस्तो शिविर भइ नै रहन्छ, शिविर कन्टिन्यू।
यसलाई कन्टिन्यू नै।
हजुर हजुर।
पछि एउटा अन्तिम प्रश्न, जुन चाहिँ यो चुनावभन्दा अगाडिको कुरा, यो अहिलेको सरकार आउनुभन्दा अगाडिको कुरा, युवा साथीहरूलाई, युवा शिक्षित बेरोजगारहरूलाई लिएर चाहिँ युवा साथीको पनि एउटा योजना तयार गरिएको थियो। तर अब अहिले हेरौँ भने लक्ष्मी भण्डार
लक्ष्मी भण्डार होइन, अन्नपूर्ण, अन्नपूर्ण।
त्यसलाई चाहिँ अन्नपूर्णमा कन्भर्ट गरियो।
हजुर।
तर यो युवा साथीहरूमाथि चाहिँ के छ?
युवा साथीको विषयमा चाहिँ अहिलेसम्म हामीले सरकारले कुनै गाइडलाइन्स दिएको छैन र त्यसको पनि आउने क्याम्पमा मलाई लाग्छ अवश्यै युवा साथीको पनि अवश्यै आउँछ, युवा साथी पनि अवश्यै त्यो पनि एकदमै भएर नै आउँछ युवा साथीको आउने दिनमा अथवा आउने क्याम्पमा त होइन, आउने दिनमा नै यो क्याम्प तुर्ने बित्तिकै अब हामी युवा साथीतिर जान्छ होला सायद।
ए भनेपछि युवा साथी पनि आउने सम्भावना चाहिँ।
हजुर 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 हजुर। युवाहरू पनि हताश नभए पनि हुन्छ, युवाहरूको लागि नै छ, युवाहरूको लागि पनि गर्ने नै छ सरकारले। धन्यवाद।